आज महानगरले ठेला उठाएको विषयमा माओवादी युवा नेता दीपशिखाज्यूले ठेलावाला दिदीको भिडियो सेयर गर्दै लेख्नु भएको छ कि बालेन यस्तो देख्दा तपाईको चित्त दुखेन? अब दीपशिखा कमरेडलाई मेरो प्रश्न, विद्यालयमा पढाइरहेका शिक्षकलाई कोठाबाट घिसार्दै जनयुद्धको हवाला दिएर रुखमा डोरीले बाँधेर हातखुट्टा भाँचेर तडपाई तडपाई छातीमा गोली हानेर निर्मम हत्या गर्दा तपाईको चित्त दुख्दैन? समाचार लेखेकै आधारमा पत्रकार डेनेन्द्र राज थापालाई बन्दुकको कुजाले टाउको र पेटमा हानेर घाइते पारी जिउँदै गाड्दा तपाईको चित्त दुख्दैन? माओवादीका घाइते योद्धाहरूको कुहिएको घाउमा सधैँ औषधि लगाइदिने रामेछाप दोरबारकी स्वयंसेविका कान्छीमाया तामाङलाई सेनाको सुराकी गरेको आरोपमा रातको 12 बजे सानी छोरीलाई दुध चुसाउँदै गरेको सुत्केरी अवस्थामा नानीको मुखबाट दुध छुटाएर घिसार्दै अलि माथि डाँडामा लगेर कन्चटमा गोली ठोक्दा तपाईको चित्त दुख्दैन? छोरीको अन्तिम पटक मुख हेर्छु भन्दै मर्नु अघि उनी रुँदा तडपिँदा अल्पाहितमा गर्दा तपाईको चित्त दुख्दैन? धर्म कर्म अपिन हो भन्दै मन्दिरमा पूजा गरिरहेका निर्दोष पुजारीलाई हातमा रातो अबिर र फूलले भरिएको पूजाको थालीसहित मन्दिरबाट थुतेरेर तरबारले निर्मम काट्दा तपाईको चित्त दुखेन? गङ्गामाया अधिकारीको विद्यालय गएको कलिलो छोरालाई बारीको डिलमा लगेर कुटी कुटी हत्या गर्दा तपाईको चित्त दुखेन? ती गङ्गामाया र उनका श्रीमान नन्दप्रसाद अधिकारी आफ्नो छोरोको हत्यारालाई सजाय दिनु भनी आमरण अनसन बसे। अनसन बसेरै नन्दप्रसाद अधिकारीले प्राण त्यागे। वर्षौँ भयो उनी मरेर गएको, तर अहिले पनि उनको लास शिक्षण अस्पतालको 116 नम्बरको फ्रिजमा छोराको न्यायको पर्खाइमा हिउँ जस्तै जमिरहेको छ। गङ्गामाया अझै न्याय पाउने आशामा वीर हस्पिटलमा आफ्ना छोरा र श्रीमानको फोटो भित्तामा टाँसेर आफ्नो मृत्यु कुरिरहेका छिन्। यस्तो देख्दा तपाईको चित्त दुख्दैन? जवाब कहिले दिनुहुन्छ कमरेड? जवाब कहिले दिनुहुन्छ कमरेड?